मान्य श्री दिलेन्द्र प्रसाद बडु, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म आज मेलम्ची खानेपानी योजना भित्र भइरहेको अस्तव्यस्तता तथा मनमानीका सन्दर्भमा केही ध्यान आकर्षण गराउन चाहन्छु नेपाल सरकारको। अचानक यो योजनामा कार्यरत इटालियन ठेकेदार सीएमसीले एकतर्फी रूपमा र अचानक बिना पूर्व सूचना दिइकन ठेक्का तोड्यो र बाहिर गयो। यसो गर्दा एकातिर यो राष्ट्रिय महत्त्वको आयोजनाको भविष्य अन्धकारमा डुबेको छ भने उपत्यकावासीहरूको खानेपानी पाउने आशामा तुषारापात भएको छ। यति मात्र भएन सभामुख महोदय, अब यो अवस्था अचानक कसरी आयो, किन आयो, कसका कारणले आयो, यसको खोजी गम्भीर ढङ्गले हुन सकिरहेको छैन। उनै ठेकेदारसित पुनः वार्ता गरेर काम सञ्चालन गर्नुपर्छ भन्ने मन्त्रीजीको धारणा र त्यो ठेकेदारसित काम गर्दा देशै डुब्छ भन्ने सचिवजीको धारणा सार्वजनिक भइसकेको अवस्था छ। आखिर यो विरोधाभास किन? आज ठेकेदारसित वार्ता भइरहेको छ, स्वदेशमा होइन विदेशमै। तिनै ठेकेदार र ठेकेदारका मानिसहरूसित यहाँ नेपालमा रहँदा भएको व्यवहार, उनीहरूको पासपोर्ट र भिजा सरकारले प्रहरी लगाएर छिन्ने र उनीहरूलाई थुन्ने सम्मको काम पनि भयो। यसले एकातिर यसभित्रको गम्भीर विवादलाई देखाउँछ भने अर्कोतिर अन्तर्राष्ट्रिय छविमा पनि राष्ट्रको छविमा क्षति पनि पुगेको छ। सँगसँगै अब यो अवस्था किन आएको हो र यसका बारेमा अब यो योजनाको भविष्य के हो, यसप्रति सरकारले स्पष्ट दृष्टिकोण राख्नुपर्छ, आउन सकिरहेको छैन। हाम्रो प्रधानमन्त्री भाषणमा हामीले सुनेका छौँ, आफू भ्रष्टाचार गर्नुहुन्न र अरूलाई पनि गर्न दिनुहुन्न। हामीले सुने अनुसार यस आयोजनामा मन्त्री र सचिवको बीचमा कमिसनको झगडा र बारम्बार ठेकेदारमाथि भएको दबावका कारणले ठेकेदार भाग्नुपर्ने अवस्था आएको भन्ने सुनिएको छ। त्यसकारण अरूलाई पनि भ्रष्टाचार गर्न नदिने, आफू पनि नगर्ने प्रधानमन्त्रीको दृष्टिकोण यसबारे के हो, उहाँले सदनमा यसबारे जानकारी गराउनु पर्दछ र यसलाई छिटोभन्दा छिटो यो योजना प्रारम्भ होस् र यसमा को दोषी हो, मन्त्री र सचिव दुवै वा एकल, यसको यथार्थ सदन समक्ष जानकारी दिनुपर्दछ र दोषीमाथि कारवाही हुनुपर्छ। म यसका निमित्त सरकारको, प्रधानमन्त्रीजीको विशेष रूपले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।